जय जय श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माताप्रति भावना राख्नुभएका सम्पूर्ण भक्तजनहरूप्रति मेरो हार्दिक नमन छ। श्री स्वस्थानी माताको व्रत बस्नुहुने या कथा सुन्न चाहनुहुने श्रद्धालु भक्तजनहरूमा म यो कथा वाचन गर्दैछु। यो पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म व्रत लिइने श्री स्वस्थानी माताको कथा 31 अध्यायसम्म रहेको छ र आजबाट प्रत्येक दिन एक एक अध्याय गरेर म पढेर सुनाउनेछु। देश परदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति म यो कथा सुनाउन गइरहेको छु। श्री स्वस्थानी कथाको किताब पढ्ने अनुकूल नमिले पनि मैले वाचन गरेको कथा सुन्न सक्नुहुनेछ। श्री स्वस्थानी व्रत लिँदा चाहिने सामग्रीहरू यस प्रकार छ। सम्भव भएसम्म हामीलाई जहाँसम्म सम्भव हुन्छ भने परालको पिरामा आसन ग्रहण गर्नुपर्नेछ। अनि श्री स्वस्थानी व्रत लिँदा चाहिने सामग्रीहरू म भन्दैछु। शुद्ध सम्भव भएसम्म परालको पिरा आफू आसन गर्ने, तामाको थाली, हात धुने आरी, आँचमुनि गर्ने पञ्चपात्रो सहित ठिक पार्ने, दियो, अर्गौलो, कलश दुईवटा, नरिवल, सुपारी, चामल अनि आँप, बर, पिपल, स्वामी, डुम्री जम्मा गरेर 5 किसिमका पत्ताहरू, कर्मपात्र बनाउने भाँडो, तिल, जौ, कुश, जनै, सुपारी, ऐना, चुरा, धागो र गाईको गौत आदि सामानहरू जुटाएर पूजा गर्न सकिनेछ र कथा प्रारम्भ गर्न सकिनेछ। र म कथा वाचन गर्दैछु। आज म पहिलो अध्याय पढेर सुनाउन गइरहेको छु।